समयक्रममा एक दिन राजा वीरेन्द्र र रानी ऐश्वर्यसँग बेङ्गलोर सार्क शिखर सम्मेलनको दौरानमा दर्शन हुँदा भेट गर्दा मैले आफ्नो निम्ति केही मागिनँ, तर आफ्ना सम्पादकलाई गोली हान्ने दोषी पत्ता लगाइयो सरकार भनेर राजा रानीसँग भेट्ने मौका पाएको बखतमा जोरदार तरिकाले माग गरे। संयोगवश केही समयपछि राजा वीरेन्द्रले न्याय दिएर हो कि के भएर हो, पदम ठकुराठीलाई गोली हान्ने दरबार निकटका शक्तिशाली मानिसहरू समातिए, तिनीहरू जेल परे। तर विधिको विडम्बना हेर्नुहोस् न, बहुदल आएपछि चाहिँ ठकुराठीलाई गोली हान्ने अपराधमा जेल परेका मान्छे रिहा भए। म छक्क परे। मेरा जीवनका सत्यहरू पटक पटक बदलिए। एउटै मान्छे मलाई कहिले राम जस्तो, कहिले रावण जस्तो र कहिले नारद जस्तो लाग्यो। पञ्चायत छँदा म सोच्थेँ यो गएपछि राम राज्य आउँछ। पञ्चायत गयो, राम राज्य त होइन, लाउडा काण्डवाला राज्य आयो, जसको रिपोर्टिङ मैले आफै गरेँ।